चराचर जगत विश्व ब्रह्माण्ड हाम्रो दशी ज्योतिरणीकमासा सूर्यन्दुबनी श्वसन मुनिश्च द्वीपानगास्ता दुहितृवनानि भूतानि यानि स्थिरजङ्गमानि। पुत्रको मुखमा आकाश अन्तरिक्ष ज्योतिर्मण्डल दिशा सूर्य चन्द्र अग्नि वायु सारा नदी पर्वतहरू सम्पूर्ण चराचर जगत विश्व ब्रह्माण्ड पुत्रको मुखमा देख्नुभयो। के यो अचम्म देखेँ मैले। माते तपाईँ किन टोलाउनु भयो? केही पनि होइन। एकैछिनमा त्यो मायालाई भगवान कृष्णले भुलाइदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको। नन्द बाबा, नन्द बाबा, मैले आज पुत्रको मुखमा चराचर जगत विश्व ब्रह्माण्ड देखेँ। यसरी जाउ तिल चढाउनुहोस्, गइहाल्नुहोस् न हजुर, अलिकति फटाफट गर्नुहोस्। बोले श्री कृष्णचन्द्र भगवानको। बुढेसकालमा यस्तै हुन्छ, तिमीलाई बुढेसकालले छोएछ बाबै, छोएछ। भगवान कृष्णले सुनिरहनु भएको छ। बोले श्री कृष्णचन्द्र भगवानको। अब भएन। यता वसुदेवले आफ्नो पुत्रहरूको नामाकरण संस्कार गर्नका निमित्त भनेर गर्गाचार्य ज्योतिषी गुरुलाई पठाउनु भयो। कहाँ पठाउनु भयो? गोकुलमा पठाउनु भयो। नन्द बाबाले राम्रोसँग गर्गाचार्य गुरुलाई पूजन गर्नुभयो। त्यसपछि नन्द बाबाले भन्नुहुन्छ, हे गर्गाचार्य गुरु, हे ज्योतिषी गुरु, मेरा पुत्रहरूको नामाकरण संस्कार गरिदिनु पर्यो। हजुरको कुल पुरोहित भनेको शाण्डिल्य गुरु, त्यसैले मैले यदि गरेँ भने कंस अपराधी छ, कंसले वसुदेवको छोरोहरू खान्छ, त्यसैले शाण्डिल्य गुरुलाई बोलाउनुहोस्। होइन होइन, यो सुटुक्क गरौँ, कसैलाई थाहा हुने छैन भनेर गाईको गोठमा गएर नन्द बाबाले गर्गाचार्य गुरुले नामाकरण संस्कार गर्नुभयो। गर्गाचार्य गुरुले जान्नुहुन्छ कि हुँदैन भनेर यशोदा माताले बलरामलाई काखमा लिनुभयो। त्यसै गरी अब यता रोहिणी माताले कृष्णलाई लिनुभयो। गर्गाचार्य गुरु त्रिकालदर्शी हुनुहुन्थ्यो, भूत भविष्य वर्तमान जान्ने। यो गोरो गोरो एकदम राम्रो किसिमको, एकदम बलै बलले युक्त भएको जुन चाहिँ छ नि हो यो बलराम, जसको नाम के छ? बलराम। बलाधिक्या बलम विदुः रमन्ते योगिन अस्मिन् रामः। सम्पूर्ण ऋषि मुनिहरू पनि जसलाई चिन्तना गर्नाले, जसलाई सम्झनाले अत्यन्तै आनन्दित हुन्छन् भने त्यसमा पनि अत्यन्तै बल बढी भएको कारणले गर्दा यिनको नाम बलराम हो। कसैको गर्भबाट कर्षण गरेर तानेर ल्याएर कसैको गर्भमा स्थापित गरेको कारणले गर्दा सङ्कर्षण पनि भनिन्छ। अब यो कालो कालो कृष्ण कृष्ण वर्णको जुन छ, यसले बारम्बार बारम्बार रूप बदलिरहन्छ, रूप धारण गरिरहन्छ। कुनै समयमा वसुदेवको छोरो थिए, त्यसैले वासुदेव पनि नाम रह्यो कृष्ण। सम्पूर्णको यो मनलाई आकर्षण गर्ने शक्ति सामर्थ्य भएको कारणले गर्दा यिनको नाम कृष्ण हो। यिनलाई राम्रो गर्नेले राम्रो नै गति दिन्छन्, यिनलाई जसले नराम्रो गर्दछन् भने यिनले बाँकी राख्दैनन् भनेर गर्गाचार्य गुरुले कृष्ण र बलरामको नामाकरण संस्कार गरिदिनु भयो। बोले श्री कृष्णचन्द्र भगवानको, लक्ष्मीनारायण भगवानको।
जय हरि। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम। आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम। आठौँ गर्भ श्री कृष्ण, सातौँ बलराम। राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम। हरि बोल। राधे। राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, राख्नुहोस् गुरु नाम, राख्नुहोस् गुरु नाम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम, आठौँ गर्भ श्री कृष्ण सातौँ बलराम।
अब यसरी बुढेसकालमा पाएको पुत्र कति माया प्रेम हुन्छ, हुन्छ हुँदैन? छोरोलाई त्यो काखमा नलिने बाबुले, आमाको कुरो होइन बाबु के, त्यो नातिलाई काँधमा राखेर बजार डुलाउन हिँड्नुहुन्छ। वडाध्यक्षज्यू केही भएको छैन? बाले तपाईँलाई काखमा राख्नु भएको छैन होला, नातिलाई उहाँ काँधमा राखेर मारिबेसी बजार डुल्नु भयो होला होइन? माया भन्ने कुरो तल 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 जान्छ, नदी पनि तल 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 बग्दछ। बल्ल बल्ल बुढेसकालमा पाएको छोरो बिस्तारै बिस्तारै अब बढ्दै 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 जानुभयो। हे बाबु, हे कृष्ण, हे बलराम, आऊ न आऊ, भोक लागिसक्यो, कहाँ गएको भन्दा बामे सर्दै सर्दै आमा बाबु भन्दा पर पर भाग्ने। अनि साना बच्चाको साना साथी हुन्छ हुँदैन, भनेको टेर्ने होइन, मान्दै नमान्ने, दिप्पी गर्छ नि गर्दैन, जिद्दी गर्छ नि गर्दैन बच्चाहरू। त्यसपछि बिस्तारै बिस्तारै अब बढ्दै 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 बामे सरिसकेपछि अब टोको टोको हिँड्नका निमित्त लाग्नुभयो भगवान कृष्ण बलराम। अरू गोपग्वालाहरू साथीहरू सङ्गातीहरू एकदम मिल्न थाल्नुभयो। बिस्तारै बिस्तारै बढ्दै बढ्दै गइसकेपछि अब के गर्न लाग्नुभयो भने गोपिनीहरूको काम के हो? गाई पाल्ने। बजारमा यसै गरी मादिबेसी बजार जस्तो छ नि हो, बजारमा लगेर दही बेच्ने, दुध बेच्ने, घिउ बेच्ने, मखन बेच्ने। सारा गोपिनीहरूको घर घरमा भगवान कृष्ण बलराम गोपग्वालाहरू गएर गोपिनी नभएको अवस्थामा घर घरमा गएर भएभरको दही मखन दही मिश्री मखन सारा सबै के गरिदिने, खाइदिने, चोरी चोरी खाने, बाँकी रहेको ल्याएर त्यो बाँदरहरूलाई पनि ल खाऊ है खाऊ, मौका यही हो। यति मात्रै होइन, गोपिनीहरूले त्यो जमाएको ठेकीमा जमाएको दुध दही सारा सबै फोरिदिने। गोपिनीहरू आफ्नो काम धन्दामा लाग्नु भएको छ। जब दुध दिने बेलाभन्दा अगाडि नै गएर लुकेर गएर भयभरको त्यो बाछा बाछी खुवाइदिएर ल खाऊ है तिमीहरूको आफ्नै आमाको दुध हो, यी गोपिनीहरूले त सबै बजारमा लगेर बेच्दछन्, मौका यही हो, खाऊ है खाऊ भनेर गाई दुने बेलाभन्दा अगाडि नै गएर गाई बाछा खुवाइदिने काम भगवान कृष्ण बलराम गोपग्वाला गएर मिलेर गरिदिनु भयो। यति दिक्क यति दिक्क गोपिनीहरूलाई बनाउनु भयो। अब भएन, गाई धुने बेला भयो, बजारमा लगेर बेच्नु पर्यो भनेर त्यो गौवा कि के भन्छ नि बाल्टी लिएर दुध दुन जाँदाखेरि त दुधै छैन, त्यो कल्चौँडोमा दुधै छैन। हे कृष्ण हे बलराम, गोपिनीहरूलाई यति हैरान दिनुभयो। दुध दुने समयभन्दा अगाडि नै गाई बाछा फोइदिने। अब गोपिनीहरूलाई यति आपत पर्यो, बजारमा यति लिटर ल्याउँछु भनेको छ, भयभरको सखा खाएर मात्रै हो र भने ठेकी भाँडा सबै फोरिदिइसकेपछि अब कहाँ गएर किन्ने? एउटी गोपिनी लुकेर बसे, घरभित्र लुकेर बसेको कृष्ण बलराम गोपग्वाला सबै जानुभयो, ढोका खोल्नुभयो, गोपिनीले काममा ती झुन्ड्याएर यसै गरी झुन्ड्याएर राखेको रहेछ। गोपिनी कति बाठी भएछ, ओहो भयभरको ठेकी भाँडा त झुन्डाएर राखेको छ। त्यो बिर्का खाप्दै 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 लट्ठी ल्याएर उतिनेर छत्ल्याङ्ग त्यो ठेकी फोरिदिनु भयो। च्याप्प गोपिनीले समाते, ओहो, गोपिनी त यहाँ लुकेर पो बसिरहेको रहेछ बाबै, अब बर्बाद भयो बर्बाद भयो, छोड्दैन गोपिनी, छोड्दे छोड्दे, तँलाई चाहिँ म छोडिदिन्छु, ल आइज आमा भाठा, त्यो यशोदे भाठा लिएर गएर म केर्छु। च्याप्प गोपिनीले समय छोड्दै छोड्दै भनेर भगवान कृष्णले भन्नुभयो, के को छोडिदिने? पछि पछि भगवान कृष्ण अघि अघि गोपिनी जाँदा जाँदा जब बिच बाटोमा पुगेको भगवान कृष्ण त्यही गोपिनीको छोरो बनिदिनु भयो। जब यसोले तेरो छोरो यो चोरलाई मैले ल्याएको छु, हप्काएर राख्ने भए राख है। यशोदा माता बाहिर आएर हेर्दा त गोपिनीकै छोरो बनिदिनु भयो। यो आफ्नै छोरो घरमा बसेर चोर्दो रहेछ, मेरो छोरोलाई जोखलाउने त गोपिनी। लाजले भुतुक्क भएर गोपिनी घर फर्की। अर्को एक दिन अर्को गोपिनी यसै गरी जियो चर्चा गर्दै थिए। भगवान कृष्णलाई च्याप्प समय बीच बाटोमा पुगेको भगवान कृष्ण त्यही गोपिनीको बुढो बनिदिनु भयो। बुढो बनिदिएको, ए यशोदे तेरो चोर छोरोलाई मैले ल्याएको छु, ल हेर्न आइज। आउँदाखेरि त जुङ्गा भएको आफ्नै श्रीमान, तेरो आफ्नै श्रीमान चाहिँ घरमा बसेर चोर्ने, मेरो छोरोले चोर जस्तो लाउने, ल त तँलाई। गोपिनी लाजले भुतुक्क भएर घर फर्की। बाबु आमा छोराछोरीको झै झगडामा बाबु आमाको पनि झै झगडा पर्छ पर्दैन। यस्ता यस्ता लीला भगवान कृष्ण बलरामले आफ्ना गोपग्वाला साथी सङ्गातीका साथमा यस्ता यस्ता लीलाहरू धेरै धेरै गर्नुभयो। दैचोरी
हरि भनी सक्नु छैन लीला कृष्ण कालेको,
भनी सक्नु छैन लीला कृष्ण कालीको।
गोकुलमा दही चोरेर हिँड्न थालेको।
भनी सक्नु छैन लीला कृष्ण कालीको,
गोकुलमा दही चोरेर हिँड्न थालेको।
भनी सक्नु छैन लीला कृष्ण कालीको, गोकुलमा दही चोरेर हिँड्न थालेको।
ए भनी सक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा दही चोरेर हिँड्न थालेको।
भनी सक्नु छैन लीला कृष्ण कालीको, गोकुलमा दही चोरेर हिँड्न थालेको।
ए भनी सक्नु छैन लीला कृष्ण कालेको, गोकुलमा दही चोरेर हिँड्न थालेको।
भनी सक्नु छैन लीला कृष्ण कालीको, गोकुलमा दही चोरेर हिँड्न थालेको।
हरि गोकुलमा दही चोरेर हिँड्न थालेको।
हरि गोकुलमा दही चोरेर हिँड्न थालेको।
एउटा वैदिक आरती गरौँ, त्यसपछि हामी मध्याह्न गरौँ। त्यसपछि आज अलिकति चाँडो आउला, भक्त सज्जन वृन्दहरू धेरै ठाउँबाट आउनु भएको छ। आमाहरू दिदीबहिनीहरू बोलाइदिउँ बोलाइदिउँ, केही छैन, पाठ भएकै छ। अब गाह्रो त यहाँ गाह्रो छ क्या मलाई। पण्डितले हाम्रो यस श्रीमद्भागवत सप्ताह ज्ञान मार्गमा हिजो बागेश्वरी कृषक समूहले सारा आउने भक्तहरूलाई, गुरुहरूलाई, कलाकार मित्रहरूलाई प्रसादी व्यवस्था मिलाउनु भयो भने आजको दिनमा हामीलाई आज कति गते? 8 गते। 8 गते यहाँ तल जाँदा जाँदै उताबाट आउने गेट भित्र छिरिसकेपछि सीता मार्ट, कसको हजुरको नाम हो भने उहाँको ठुलो पसल रहेछ, किराना पसल। त्यसैले उहाँले आजको सारा व्यवस्था कलाकार मित्रहरूको ऊ त्यहाँ पर कता छ त्यहाँ व्यवस्था मिलाएको छ, हामी गुरुहरूको यहाँ छ।
भक्तजनहरूको त्यहाँ छ, त्यो सबै व्यवस्थाहरू मिला हो आजलाई। जय जय होस् आदरणीय भक्त सज्जन वृद्धहरू। सम्मान पत्र पछि अनि मुकुन्द थापाज्यू प्रबन्धक हुनुहुँदो रहेछ, उहाँको धर्मपत्नी होइन त हजुर, के नाम पर्यो? ए सीता थापा, अहिले श्रीमतीकै नाम चल्छ। स्त्रैण कलौ नर भनेको छ हजुर। सत्य त्रेता द्वापर मध्ये सत्ययुगमा श्रीमानले यसो हेर्ने हो भने श्रीमती थर्कामा, त्रेतायुगमा द्वापरमा। अहिले यो कलिकालमा चाहिँ श्रीमतीले यसो करके नजर हेर्ने हो भने श्रीमान थर्कामा, होइन हजुर? भने अहिले सबै श्रीमतीहरूबाटै नाम पनि चलेको छ, छैन? छोराछोरीको नाम राख्नु पर्यो भने श्रीमतीकै नाम धेरै जसो। भने जय जय होस्, उहाँको जुन पसली एकदम भव्य चलेको रहेछ, जय होस्। ए हजुर, अब त्यहीँबाट यहाँ सामग्री सबै हिजो अस्ति आएको नि त्यहीँबाट हो, के छ हजुर? हिजो अस्ति सामग्री यहाँ भक्तजनलाई जुन प्रसादीको लागि त्यही पसलबाट आएको हो र कति भएको छ बिल? पहिला लगभग लगभग ठिक छ, मिलेसम्म है हजुर। कति दक्षिणा जम्मा भएको त्यहाँ हो, सकभर त्यसलाई पनि यसो के गर्ने होला है, सबैको मन्दिर हो है हजुर। हजुरले भनेपछि दाइले मान्नुहुन्छ। मुना अधिकारीज्यू थाँक्रे 2 सिमलेबाट हुनुहुन्छ, मुना अधिकारीज्यू 505 रुपियाँ हुनुहुन्छ, आउनुहोला। ध्रुव थापा छेत्री 520 रुपियाँ प्रदान गर्नुभएको छ भने रिपिका रोसिका अर्यालज्यू 1105 रुपियाँ प्रदान गर्नुभएको छ, आउनुहोला। यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। कान्छी कार्की 500 रुपियाँ प्रदान गर्नुभएको छ। समीर मगर 1105 रुपियाँ प्रदान गर्नुभएको छ। मनोज अर्याल 1105 रुपियाँ प्रदान गर्नुभएको छ। शिवहरि पन्त 505 रुपियाँ प्रदान गर्नुभएको छ। के नाम पर्यो? अहिले निस्क्यौँ, म एकछिन सम्मान गराउनेछु। बरु आज अलिकति चाँडो भक्तजनहरू भजनको प्रतीक्षा छ, कथा त सुनिरहेको नि भन्नुहुन्छ, गाह्रो छ। यसो गरौँ, दुई नम्बर आज बरु भोलि अलिकति बजार हजुर। जय जय होस्। मनोज अर्यालज्यू थाँक्रे 2 सिमलेबाट आएर यहाँ ललिता जो मेरो बहिनी, ठुली आमाको नातिनी, एकतिरबाट घरतिरबाट बहिनी पनि हो, त्यसैले उहाँले आएर पनि 1105 रुपियाँ प्रदान गर्नुभएको छ। समादरणीय भक्त सज्जन वृन्दहरू, कलाकार मित्रहरू, आज के छ रोल? श्यामजी कहाँ हुनुहुन्छ? एउटा रोल पर्यो भने हजुर दिनभरि बस्ने हो, ल पर्छ है रोल झाँकीमा। जय जय होस्। के छ भयो? के हजुर? रिपिका रोसिका थाँक्रे 4बाट, ठिक छ, 4बाट 1105 रुपियाँ प्रदान गर्नुभयो। जय जय होस् है। हस्, मिलेसम्म थपौँ, थप्न मन लाग्यो भने। जुगे खोला थाँक्रे 7बाट शिवहरि पन्तज्यू आउनु भएको छ। जय होस् बुवा, हजुरको जय जय होस्। 505 रुपियाँ प्रदान गर्नुभएको छ। जय होस्, जय होस्। अब समीर मगरज्यू भन्नुभएको छ, 1105 रुपियाँ प्रदान गर्नुभएको छ। जय जय होस्। थाँक्रे 4बाट आएर पनि गर्नुभएको छ, हजुरको जय होस् है। दीपक लामाज्यू हुनुहुन्छ, 5100 रुपियाँ प्रदान गर्नुहुने दीपक लामाज्यू आउनुहोला। रामकृष्ण कुलु 5551 रुपियाँ प्रदान गर्नुभएको छ भने यस भक्ति मञ्चमा आमन्त्रण गर्दछु। श्यामबहादुर खत्री डाँडाघरे परिवार खनाया खर्कबाट 5105 रुपियाँ प्रदान गर्नुभएको छ भने थाँक्रे 3 मल्लुङबाट के हो नाम? थाँक्रे 3 मल्लुङ परिवार 10,115 रुपियाँ प्रदान गर्नुभएको छ। शिलालेखमा नाम राख्नु भएको छ। हजुरको जय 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 होस्। स्वप्याङ्की देवी महिला आमा समूह, स्वप्याङ्की देवी महिला आमा समूह सबै आउनुहोस्। अब एउटा दोसल्ला, एउटा रामनामी अनि टिका चाहिँ सबैलाई लाउँ है। फेरि सबैले त्यो दिँदा त दक्षिणा जति त्यतै जाला, गाह्रो छ। के नाम हजुर? कहाँनिर छ हजुर? ए दीपक लामा, थाक्रे छ नै हो हजुर। दीपक लामाज्यू हजुरले 5100 रुपियाँ प्रदान गरेर शिलालेखमा नाम राख्नु भएको छ। जय जय होस्। यहाँ मिलेसम्म हजुर थाक्रे छ नै हुनुहुँदो रहेछ, बुझिहाल्नुभयो होइन। हुन त अहिले सबै अलि अप्ठ्यारो छ होइन, मिलेसम्म मास्तिरै जाउँ, नमिले यति नै ठुलो छ है। हस्। रामकृष्ण कुलो आउनुभयो, के नाम? रामकृष्ण कुलो, जय जय होस्, जय जय होस्, जय जय होस्। 5551 रुपियाँ प्रदान गर्नुभएको छ। आदरणीय भक्त सज्जनवर्गहरूको हजुरको जय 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 होस्, जय जय होस्, जय जय होस्। अब कसलाई हजुर? कान्छी कार्की आइसक्नुभयो। कान्छी कार्की 500 रुपियाँ प्रदान गर्नुभएको छ। कान्छी कार्की, कान्छी कार्की
अगाडि झ्यापझ्याप
आउनु भएको छ। कान्छी कार्की आमा जय जय होस्, जय। ओहो ल जय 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 होस्। यसो गरौँ न, अब एउटा दोसल्ला लगाउँ, एउटा रामनामी लगाउँ, टिका लगाउँ, अरू सबै गर्दा फेरि ओ फल फल
अगाडि ढाकियो
होइन होइन, सबैजना हुनुहुन्छ, यहीँ राखिदिनु सबै दोसल्ला यहीँ यहीँ समूहमा बेसी। ल टिका चाहिँ लाउने कि सबैले के छ हजुर? जय जय होस् सोप्याङ्की देवी महिला आमा समूह, जय होस् हजुर, जय जय होस्। अनि यहीँ बस्नुहोस्, जय जय होस्। ल आइहाल्नुहोस् हजुर। सोपेङ खोला जुन सोपेङ देवीको मन्दिरमा पनि, जालपा देवी मन्दिरमा हामीले श्रीमद्भागवत श्री ए देवी हो, सोपेङकी नै हो होइन। जय होस्। बिर्स्यो हजुर, बिर्स्यो। सबैजना आउनुहोस् है, सबैजना उताबाट आउनु जति सबैजना आउनु न, किन जो जो हुन्छ आउनुहोस्। अनि यहीँ हुन्छ ओढाउने चाहिँ हो, सबै एकै ठाउँ बस्नु। जय जय होस्, जय जय होस्, जय जय होस्। सोपेङ देवी आमा समूह हजुरको जय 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 होस्। टिका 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 चाहिँ लगाइहाल्नु। जय होस्, जय जय होस्। टिका लगाइहालौँ अनि त्यसपछि सर्लक्क सबैजना बसौँ है। भयो ल हजुर, भयो, जय जय होस्, भयो होइन। ल सबैजना आउनु भयो, सबैजना बस्नुहोस्। ल ल जय होस्। रामनामी एउटानिर लगाउँ, अर्को व्यक्तिलाई लगाउँ हो, एउटाले किन हो, जय होस्। ल यहाँ उहाँलाई अगाडि छ, कसलाई हजुर? त्यो कसलाई त फेरि कसलाई? ल जसलाई भयो नि तपाईँहरू ल भयो। कहाँ छ मोबाइल खै त हजुर?
झन् म खिचिदिन्छु आफ्नो तालमा हुनुहुन्छ, फोटो खिच्ने भन्ने यादै छैन।
जय होस् सोपेङ देवी आमा समूह जसले आएर यहाँ सकेको दान गर्नुभयो। भोलि नै आउनु मिल्छ भने त्यत्तिकै आउँ, गाडी पठाउँला हो। ल अहिले जाने व्यवस्था चाहिँ गाडी नै मिलाउनु पर्ला, तलसम्म भयो नि है हजुर, के गर्नु? आज जय होस्, जय जय होस्,
गाडी बिग्रेछ रे।
जय होस्। थाक्रे तिन मल्लुङ, थाक्रे तिन मल्लुङबाट 10,115 रुपियाँ प्रदान गर्नुहुने भक्त थाक्रे तिन मल्लुङबाट, उहाँहरू नि समूह हो। थाक्रे तिन मल्लुङ आउनुभयो, आउनुभयो।
ठिक छ, आउनुहोस् है, आउनुहोस्, सबैजना आउनुहोस् है। हो, त्यो गऱ्यो भने राम्रो। जय जय होस्, जय जय होस्, आउनुहोस्, आउनुहोस् हजुर। ल, मल्लुङबाट आउने भक्त जो जो हुनुहुन्छ, थाङ्क्रे 3 मल्लुङबाट आउनुहुने भक्तहरू सम्पूर्ण आउनुहोस्, सम्पूर्ण आउनुहोस्। जय जय होस्, जय जय होस्, जय जय होस्, आउनुहोस्, आउनुहोस्, आउनुहोस्। जय होस्, जय होस्, जय जय होस्, जय जय, भयो भयो हजुर भयो। जय होस्, जय जय होस् हजुर, हुन्छ हजुर, हुन्छ हुन्छ, जय होस्। ल आउनुहोस् हजुर, जय जय होस्। मल्लुङबाट आउनु भएन, थाङ्क्रे 3 मल्लुङ, जय होस् आमा, राख्नु हजुर, जय होस्, भयो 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 भयो। ल ठिक छ, अब यसरी जय जय होस्। खै हजुर अगाडि आउनु। थाङ्क्रे 3 मल्लुङबाट आएर सम्पूर्ण भक्त मिलेर दान गर्नुभएको छ। हजुरहरूको जय जय होस्। शिलालेखमा नाम राख्नुभयो, जय जय होस् हजुरहरूको जय जय होस्, जय होस्। हस् हस् हस्, लिउँ लिउँ, जय जय होस्, हस् हस् हस्, भयो।